सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
सर्वनाशको दिन आउनु अघि नै पश्चाताप गर्नुपर्छ। योएल 1:13-20। इस्राएलमा परमप्रभुले विपदमाथि विपद थप्नुभएको छ। उहाँले सलहहरू पठाउनुभयो, जसले हरियो सागपात र रुखका फलहरू सबै खाएर सखाप पारिदियो। त्यतिले मात्र उहाँको रिस मरेन, त्यसैले उहाँले त्यहाँ खडेरी सृजना गरिदिनुभयो। उहाँले स्वर्गबाट पानी रोकिदिनुभयो, त्यसले गर्दा देशमा खडेरी पर्यो, खोला नाला सुक्यो। सलहले पहिले नै हरियो खर्कहरू नाश गरिदिएको थियो, अन्नबाली र दाखका बोटहरू सखाप पारेको थियो। तर परमेश्वरले पानी पारिदिनुभएको भए ती फेरि उम्रने थिए, तर उहाँले पानी रोकिदिनुभयो र खडेरी पारिदिनुभयो। त्यसले गर्दा देशमा हाहाकार भयो। गाईबस्तु र भेडा बाख्राका लागि चरन रहेन, पानी पिउने खोला रहेन। अन्न र दाखमद्य नभएकोले परमेश्वरको भवनमा पुजारीहरूले चढाउने गरेको अन्नबलि र अर्घबलि पनि चढाउन पाएनन्। यहाँसम्म कि जमिन धेरै तातिएकोले डढेलो लाग्यो र रहल पहल सबै भुस बनाइदियो। तर परमेश्वरको क्रोध अझ थामिएको छैन। यदि पुजारी लगायत सबैले आफ्नो पापको पश्चाताप गरी परमेश्वरतिर फर्केनन् भने योभन्दा डरलाग्दो न्यायको दिन आउनेछ। त्यो परमप्रभुको दिन एकदम नजिकै छ। त्यसैले निनवेका मानिसहरूले जस्तै उपवास बसेर आफैलाई नम्र बनाएर सबैजना परमेश्वरको मन्दिरमा भेला भएर कृपाको लागि उहाँसँग पुकार गर्न योएलले आह्वान गरेका छन्। यदि तिनीहरू परमेश्वरतर्फ फर्किए भने उहाँले तिनीहरूलाई क्षमा गर्नुहुनेछ, जुन कुरा व्यवस्था 30:1-3 मा उल्लेख गरिएको छ। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।